हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। राम्रै उठ्नुभयो होला नि तपाईँहरू है। म चाहिँ यहाँ अहिले आधी घन्टा बेसी भयो मर्निङ वाक गर्दै गरेको र अस्ति केही साथीहरूले दुईजना मर्निङ वाक कहाँ गर्नुभएको थियो भनेर भन्नुहुँदै थियो र त्यही देखाउनलाई म यहाँनिर भिडियो बनाउँदैछु अहिले। यहाँ हेर्नुहोस्, यस्तो छ बाटो। र यो मनोकामना 7 भन्ने चाहिँ एउटा अलग्गसँगले सहरिया होहल्लादेखि अलग्गै बोहरगङ टी स्टेटको सिमानासँग जोडिएर बनिएको एउटा हाउसिङ अपार्टमेन्टको छ, जसलाई चाहिँ मनोकामना 7 भन्छ। र त्यसको टाउकोमा चाहिँ नि यस्तो प्रकारले एउटा के भन्छ, वकिङ ट्र्याक बनाइदिएको छ। र त्यो वकिङ ट्र्याक चाहिँ विशेष गरी त्यो अब सिनियर सिटिजनहरूलाई चाहिँ हुन्छ यो है, बिमारीहरूलाई हुन्छ। भन्नु मतलब यो क्वार्टर किलोमिटर होला होइन, 0.25 किलोमिटर भनौँ न, त्यति चाहिँ होला यो। र यहाँनिर चाहिँ अब बुढाबुढी हामी जस्तो सिनियर सिटिजनहरूलाई चाहिँ ठिक छ, यो जग्गा एकदम राम्रो पनि छ र यहाँ माथि यो वक गर्दाखेरि हामीलाई सफिसियन्ट पनि भइहाल्छ। र अलिकति यङहरूलाई अथवा बिलो 50कोहरूलाई चाहिँ यो त्यस्तो सफिसियन्ट छैन। र त्यहाँनिर छौँ हामी, तपाईँहरूले यहाँ देख्नुहुँदैछ, यहाँ मनोकामना 24 भन्ने चाहिँ उतापट्टि छ। र यो चाहिँ म जहाँ छु अहिले, यो चाहिँ मनोकामना 7 हो। र यसको रुफटपमा चाहिँ यो खालको फेसिलिटी प्रोभाइड गरिदिएको छ। र यो अपार्टमेन्ट चाहिँ मैले विशेष गरी मेरो मिसेसको घुँडा दुख्ने है, जाडोमा घुँडासुँडा जोइन्ट पेन हुने हुनाले गर्दाखेरि चाहिँ मैले रिटायरमेन्ट हुनभन्दा केही अघि बुक गरिराखेको थिएँ र अहिले चाहिँ यो पोजिसनमा दिइसकेको छ। त्यस्तो छ, त्यही भन्नुलाई मैले भिडियो बनाएको। हस् त, बाई बाई।